आजसम्म पनि यसमा चाहिँ 65 मिटरमा हरियो ग्रिनरी बनाउने, ग्रिन बेल्ट बनाउने भन्ने मात्रै कुरा आएको छ। त्यो ग्रिन बेल्ट मात्रै बनाएर 65 मिटरभन्दा माथिबाट अझै पनि बगेर आएका ढलहरूदेखि लिएर रेनी वाटरबाट बगेर आएका प्रदूषित पानीहरू त मिसिन त फेवातालमा, यो विषयमा कसैले पनि ध्यान दिएको छैन।
फेवातालमा। छैन।
आज फेवातालको भूबनटको मात्रै कुरा गरेको छ, फेवातालभित्र भएको जलचरको कुराहरू यहाँ आएको छैन, होइन, आदि इत्यादि। अघि मैले ड्याम फेवातालकै बाँधको पनि कुरा राखिसकेँ। सरकारले यो विषयमा ध्यान दिएको छैन। हामी परापूर्वकालदेखि बसिराखेको रैथाने बासिन्दाहरू छौँ यहाँ। अब हाम्रो त निसार लिएकै 1991, अहिले 2083 साल, अबको 7 वर्षपछि त 100 वर्ष हामी त कागजी रूपमा पनि प्रमाणित भएर बसेको व्यक्ति हो।
100 वर्ष।
यसको मतलब यो होइन कि हामी विकास विरोधी कदा पनि छैनौँ, तर विकास विरोधी नभइराख्दा पनि हामीलाई नै सरकारवालालाई नै समन्वय नगरिकन, हामीलाई नै थाहा नदिकन हाम्रो बारेमा अन्यायपूर्ण निर्णय गरेको भएर नै हामी अलिकति अहिले चाहिँ नयाँ सरकार आएको भएर अलि होप लागेको भएर अघि नै सोध्नुभएको थियो किन यसो भनेर, नयाँ सरकार नयाँ सोच छ, पक्कै पनि हामी आशावादी चाहिँ छौँ अहिले चाहिँ।
अन्यायपूर्ण। आशा।